प्रदेश 1मा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रदेश 1 सरकारले कोरोना भाइरस नियन्त्रण तथा उपचारको थप व्यवस्था मिलाउनको लागि स्थानीय तह र अस्पतालहरूलाई रकम उपलब्ध गराएको छ। आइसोलेसन केन्द्र स्थापना र सञ्चालनको लागि 1 करोड 60 लाख रकम प्रदेश सरकारले उपलब्ध गराएको हो। स्थानीय तहहरूलाई प्रदेश सरकारले थप रकम उपलब्ध गराएको हो। त्यस्तै 11वटा जिल्ला अस्पतालहरूलाई कम्तीमा 10 बेड क्षमताको आइसोलेसन केन्द्र बनाउन बजेट उपलब्ध गराएको छ। केही दिन अगाडि मात्र थप आइसोलेसन बेडहरूको व्यवस्था गर्न प्रदेश स्तरीय सीसीएमसी बैठकले निर्णय गरेको थियो। प्रदेश सरकारले विराटनगर महानगरपालिका स्थित मारवाडी सेवा समाजमा 50 बेड क्षमताको आइसोलेसन केन्द्र बनाउनको लागि महानगरपालिकालाई 10 लाख रकम उपलब्ध गराएको छ। रंगेली नगरपालिका वार्ड नम्बर 7 स्थित श्री जनता क्याम्पसको भवनमा 100 बेड क्षमताको आइसोलेसन बनाउन रंगेली नगरपालिकालाई 15 लाख, सुनसरी जिल्लाको हरिनगर गाउँपालिका 1 स्थित बी जेनरल अस्पतालमा 50 बेडको क्षमताको आइसोलेसन बनाउन हरिनगर गाउँपालिकालाई 10 लाख, बराक्षेत्र नगरपालिका स्थित रमानन्द आचार्य सेवापीठ चतरामा 100 बेड क्षमताको आइसोलेसनको लागि 15 लाख र सोलु दुधकुण्ड नगरपालिकालाई आइसोलेसन केन्द्र स्थापना र सञ्चालन गर्न 5 लाख प्रदेश सरकारले उपलब्ध गराएको प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले जानकारी दिए। त्यस्तै प्रदेश 1का ताप्लेजुङ, पाँचथर, इलाम, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर जिल्ला अस्पतालहरूलाई कम्तीमा 10 बेडको क्षमताको आइसोलेसन स्थापना र सञ्चालन गर्न 5 लाखका दरले एकमुष्ट 55 लाख प्रदेश सरकारले उपलब्ध गराएको छ। कोभिड-19 आइसोलेसन अस्पताल गोठगाउँ मोरङलाई 20 लाख, कोभिड-19 आइसोलेसन केन्द्र चौदण्डीगढी उदयपुरलाई 5 लाख र मेची अस्पताल झापालाई 10 लाख रुपैयाँ आइसोलेसन सञ्चालनका लागि उपलब्ध गराएको छ। त्यस्तै बेलबारी नगरपालिका, उर्लाबारी नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकालाई क्वारेन्टिन व्यवस्थापन र सञ्चालनका लागि 5-5 लाख प्रदेश सरकारले निकासा गरेको छ।